अब हर्क साम्पाङ उहाँ दारचुला पुग्नुभयो। त्यहाँ पुगिसकेपछि त्यहाँका एकजना आमाले चाहिँ उहाँको छोराहरू गुमाउनु भएको रहेछ एउटा तुइनको कारणले गर्दाखेरि। ती कुरा उहाँले आफ्नो दुःख पोख्दै गर्दाखेरि त्यहाँ धेरैजना मास त्यहाँका जनताहरू आउनुभएको थियो हर्क साम्पाङलाई भेट्न, स्वागत गर्नको लागिलाई।
हो,
उहाँ त्यो आमाले आफ्नो दुःख पोख्दै गर्दाखेरि आफ्नो छोराहरू गुमाएको होइन, दुःख पोख्दै गर्दाखेरि हर्क साम्पाङ धेरै धरधरी रुनुभयो। त्यहाँ धेरैजना हुनुहुन्थ्यो त्यहाँनिर गाउँलेहरू उपस्थित भएको, त्यहाँ नरुने, त्यहाँ आँसु नआएको कसैको थिएन, सबै रोइराख्नु भएको थियो। यसलाई कसरी हेर्नुहुन्छ? किनकि पश्चिम पूर्वको मान्छे पश्चिम पुगेर ताकि अहिले संसद हुनुहुन्छ, खास भन्ने भनेदेखि उहाँले सुनसरी क्षेत्र नम्बर 1 मा गर्नुपर्ने काम त्यति मात्रै नभएर नेपाल भनेको हामी सबैको हो, जनप्रतिनिधि सबैको हो, हामीले सबै ठाउँमा हेर्नुपर्छ भनेर उहाँ पुग्नुभयो। तर उहाँलाई स्वागत गर्ने क्रममा धेरैजना रुनुभयो। त्यो दुःख सुन्दाखेरि उहाँ आँसु थाम्न सक्नु भएन, उहाँ घुवा घुवा रुनुभयो।
त्यो उहाँप्रतिको आस्था अनि उहाँप्रतिको विश्वास हो त्यो भेगको जनताको। मैले पनि हेरेँ त्यो सञ्जालमा होइन, हर्क दाइले जुन खट्टी खट्टी जुन धरानमा पानी खुवाउँछु भन्नुभएको थियो, पानीकै हिसाबले उहाँले त्यत्रो भोट पनि पाउनुभयो होइन, पानी खुवाएर पनि देखाइदिनु भयो।
हो, देखाइदिनु भयो।
जहिले पनि श्रमदान भन्नुहुन्छ, जहिले पनि श्रमदान भन्नुहुन्छ। उहाँले लुगा लगाएको, हिँडेको, बोलेको, उहाँ खरो मान्छे हो, उहाँ स्पष्ट, तपाईँले अघि नै मलाई भन्नु नि खरो स्पष्ट वक्ता भन्नुभयो नि, उहाँ मलाई खतरा स्पष्ट मान्छे के अरे त्यो ऊ लाग्छ क्या, मान्छे लाग्छ क्या।
हजुर,
अब कोही कोहीले उहाँलाई गाली गरेर सुनिन्छ, कहिलेकाहीँ उहाँलाई त्यो सराप्या सुनिन्छ होइन, त्यो चाहिँ गरिदिनु हुँदैन, किनकि मान्छेको बोल्ने एउटा अभिव्यक्ति स्वतन्त्रता भन्ने हुन्छ। त्यो चाहिँ नि कोही कसैको पनि भन्नु, उहाँको आफ्नै छ। कहिले गीत गाएर चाहिँ भन्नुहुन्छ आफ्नो कुरा, कहिले त्यत्तिकै लाइभमा भनिदिनुहुन्छ, कहिले स्ट्याटस लेखेर भनिदिनुहुन्छ होइन।
भन्नुहुन्छ।
अनि उसले पाउँछ भनेदेखि उसले पनि पाउँछ नि भन्ने खालको कुरा हो।
हो,
फरक के छ र, नागरिक त हो नि, र नागरिक जनताको मत लिएर आएर एउटा काम गरेर मेयर बन्यो। अर्को नागरिक ऊ अर्कै खुट्टा तान्दै कुरा गर्दै बसिरहेको छ, अर्को के गर्यो के गर्यो भनेर बसिरहेको छ, त्यो पनि नागरिक हो। भनेपछि त्यो उसले गरिरहेको कामलाई चाहिँ राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। तपाईँले भन्नुभयो त्यहाँ पुगेर त्यसरी मान्छेहरू त्यो बिचराहरू एउटा तुइनको कारणले मान्छे आफ्नो बच्चाहरू गुमाएर त्यो रोको होइन, त्यो चाहिँ दाइ त्यहाँ पुग्दाखेरि त्यो जुन स्वागत भनेको चाहिँ दाइप्रतिको एउटा विश्वास हो, अझ पनि विश्वास छ।
हजुर,
अब मैले पनि अहिले हेर्नु न, ठ्याक्कै तपाईँले सम्झना गरिदिनु भयो। अब म अहिले त्यो पशुपतिमा हामीसँगै 10-11 वर्षदेखि सँगैसँगै त्यो पशुपतितिरै देख्थेँ म, त्यो के अरे पार्टीतिर बस्थ्यो होइन, रबिन भाइ भन्ने।
हजुर,
अहिले अस्ति त्यो थला परेर सडकमा झन्डै मर्न लागेको रहेछ। अनि त्यहाँ मैले ए दाइ त्यो खै त रबिन देख्दैन नि भने, दाइ ऊ त्यहाँ त्यो के अरे त्यो रुखमुनि सुतिरहेछ, पेट फुल्याएको छ, यो छ त्यो छ, त्यो हिँड्नै सक्दैन मैले भने। ए अनि गएको लगेर अस्पताल भर्ना गरिदियो। अस्पताल भर्ना गरेको म सामाजिक सञ्जालमा भिडियोहरू हाल्छु होइन, यसो हालेर हुन्छ नि। त्यो देखिसकेपछि पनि मान्छेहरूले के भन्यो भनेदेखि विनयले गर्छ यार, कति फोन आयो क्या पछि मलाई, त्यो भाइलाई अस्पताल लगेर भर्ना गराइसकेपछि मलाई धेरैजनाको फोन आयो होइन, दाइ हाम्रो पनि यस्तो बिरामी थियो, हाम्रो पनि यस्तो अस्वस्थ थियो, हाम्रो पनि यस्तो थियो, एउटा मान्छे यहाँ छ अरे। त्यसपछि यो रबिनलाई आज लगेको पाटन अस्पताल लगेर भर्ना गरेको आज 7 दिन भयो, बिचरा उसको कोही पनि छैन, आफन्त नभए गएको हामी आफन्त हो होइन, मैले म आफैले लगेर गएको छु, अस्पतालले उपचार गराइदिरहेको छ होइन, हामी त्यहाँ कुर्न बसिरहेको छौँ। ऊ चाहिँ अब हिजो उसको फोक्सोबाट कता कताबाट पानी सानी निकालिरहेको छ, जो राम्रो उपचार पाइरहेको छ। अनि त्यो देखेर पनि मान्छेहरूले, धेरैजना मान्छेहरूले पछिल्लो समयमा मलाई यो हिजो अस्ति होइन आज धेरैजना व्यक्तिले कि हाम्रो पनि यस्तो बिरामी छ हो, जसरी हर्क साम्पाङ त्यहाँ पुगेर म गर्छु भन्दाखेरि चाहिँ नि ओहो यो मान्छेले त गर्छ है, श्रमदान गरेर भने यसले पानी खुवाएको छ, अनेक गरेको छ होइन, यसले चाहिँ हाम्रो लागि गरिदिन्छ, हाम्रो लागि बोलिदिन्छ भन्ने जुन एउटा आश छ नि, त्यो आश त्यो जनताले उ गरे हुन्छ। जसरी मलाई चाहिँ एउटा रबिनलाई ल्याएर भर्ना गरेपछि यसले यस्ता बेसहारा बेवारिसीहरू सडकमा बसेका भनौँ आर्थिक अवस्था कमजोर भएका यसले कमसेकम ल्याएर उपचार चाहिँ गराउँछ है, आफै बस्छ भन्ने आश छ क्या।
गर्छ भने
अझै मलाई यस्ता सयौँ फोनहरू आउँछन् होइन, त्यो भएर चाहिँ नि त्यो जनताले त्यस्ता व्यक्तिहरूले समस्यामा परेका मान्छेहरूले जसलाई पर्छ यसले बुझ्नु त हो नि सर, त्यस्ता व्यक्तिहरूले गरेको विश्वास हो, यस्ता व्यक्तिहरूले गरेको माया हो हर्क दाइलाई होइन। र मलाई पनि त्यस्ता फोनहरू आउँछन्, म सकेको मद्दत गर्छु। त्यो पनि हामीलाई मेरो एउटा हामीले गरेको कर्मलाई विश्वास गरेर माया गरेर के गर्ने के गर्न सकिन्छ भनेर भने हो। त्यो हर्क दाइलाई त्यही
अब त्यहाँनिर पुग्नुभयो, पुग्निसकेपछि त्यहाँनिर त्यहाँका स्थानीयहरूले उहाँलाई बस्नको लागि फ्री गरिदिनु भएछ। त्यहाँका गाउँलेहरूले बेलुका बस्नको लागि जति पनि यतादेखि जानुभएको छ, श्रमदान गर्नको लागि जानुभएको छ, काम गर्नको लागि जानुभएको छ, पुल बनाउनको लागि, सबैले आफ्ना आफ्ना घरबाट जे छ त्यही, कसैले दाउरा बोकेर आएका छन्, कसैले भाँडाकुँडा बोकेर आएका छन्, कसैले त्यहाँनिर ओढ्ने ओछ्याउने बोकेर आएका छन् त्यो दिनको लागि। अनि त्यत्तिकै श्रमदान गर्न पनि आइराखेको अवस्था छ।
आइरहेछन्। हो विश्वास हो नि, गर्छ भन्ने मान्छेले त गर्छ त होइन। बालेन शाहले काठमाडौँको एउटा केही न केही चेन्ज त गर्दै हो नि, त्यही भएर यत्रो बालेन भनेपछि भोट आएको हो नि, गर्छ त गर्छ भने त्यो विश्वासमा घात चाहिँ गर्दैनन्, हर्क दाइले पनि गर्दैनन्, बालेन शाहले पनि गर्नुहुन्न।
गरिदियो बुढाको
रवि लामिछाने पक्कै पनि के अरे गर्नुहुन्न भनेपछि रवि र बालेन भनेपछि यिनीहरूले गर्ने, नभएदेखि त पुराना यत्र उठेको थिए होइन, त्यो त पुरानो हामीले 20औँ वर्ष 30औँ वर्षदेखि त्यसैमा छाप आएर त्यसैमा हाल्नुपर्छ भन्थ्यो होला नि त। एकपटक यसले गर्छ अब गर्छ, इरिटेट लाग्यो तिनीहरूको कुरा, तिनीहरूको झुट, तिनीहरूको होइन। त्यही भएर यिनीहरूलाई विश्वास गरे हो नि भने मतलब हर्क दाइलाई पनि त्यही विश्वास गरे हो क्या, विश्वास गरे देखाएको छ होइन, यसले गर्छ भन्ने थाहा छ होइन, भनेपछि यो मान्छेले चाहिँ गर्छ है भनेर त्यहाँका मान्छेहरू कमसेकम एउटा मान्छे त आइदियो नि त होइन।
अब यो
पूर्वको मान्छे या धरानको मान्छे यहाँ चाहिँ नि यो सुदूरपश्चिम भन्दा नि पर यहाँ डोटी कि कुन ठाउँ होइन, दार्चुला भन्दा पनि डोटीभन्दा पनि पारि यो ठाउँमा आएर के गर्नै आएको यो मान्छे, यो स्टन्ट गर्ने मान्छे नि होइन, यो गरेरै आएको मान्छे हो, हामीले गरे पनि देखा हो, यो गर्छ यसले चाहिँ गर्छ भनेर विश्वास गरेर त्यो सबै उहाँलाई चाहिँ गरेको त्यो सम्मान, त्यो माया, त्यो सद्भाव हो, विश्वास हो।
दार्चुला पार होइन। अब त्यहाँनिर दुईवटा पुल बनाउने भन्नुभएको थियो, एउटा बनाउने भन्नुभएको थियो, पछि त्यहाँ जाँदाखेरि आवश्यक अनुसार अहिले दुईवटा पुल बनाउनको लागि तयारी गरिराख्नु भएको छ। एउटा त शिलान्यास पनि गर्नुभयो दुम्सी खोला भन्ने ठाउँमा, त्यहाँनिर शिलान्यास पनि गर्नुभयो, अनि अर्को एउटा महाकाली नदीमा बनाउने। तर अब यहाँ फेरि अहिले पछिल्लो समय हुन त उहाँले जुन मेयर भएर गइसकेपछि कोका खोलाको पानी 42 किलोमिटर 98 दिनमा लिएर पानी खुवाउनु भयो। पानी लिएर आएको भोलिपल्ट उहाँलाई कयौँ मुद्दाहरू लागे, उहाँलाई सम्मान गर्नुपर्ने ठाउँमा मुद्दाहरू खेप्न जानु पर्यो। अब अहिले फेरि त्यस्तै भइराखेको छ। यहाँनिर हर्क साम्पाङले महाकाली नदीमा पुल हाल्छु भनेर गएको, अहिले अर्कै ठाउँ उसले पुल बनाइराखेको छ भन्ने न्युजहरू आइरहेछ। तर उहाँले भन्नुभएको छ मैले जहाँ भनेको म त्यहाँ लाउँछु, तर त्यहाँ पनि आवश्यक भएको अनुसारले गर्दाखेरि त्यहाँनिर म पुल लाउन गइराखेको छु भनेर भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? हुन त उहाँले जहाँ भन्नुभएको छ त्यहाँ पनि लाउने भन्नुभएको छ, तर अहिले यहाँ चाहिँ धेरै समाचार आइराखेको छ हर्क साम्पाङले दार्चुलावासीहरूलाई ढाँट्यो।
म हर्क दाइलाई यही भन्छु, हर्क दाइ प्लिज तपाईँलाई थाहा छ, तपाईँलाई भनिरहनु पर्दैन, तपाईँको अगाडि मैले यस्ता कुराहरू अथवा म जस्ता अरू मान्छेले यस्ता कुराहरू गर्नु भनेको यिनीहरूको अगाडि स्वर्गको बयान गरे जस्तो हो। हर्क दाइ तपाईँको एउटा गन्तव्य छ, तपाईँको एउटा लक्ष्य छ हर्क दाइको, त्यो लक्ष्यमा हर्क दाइ पुग्न पक्कै पनि पुग्नुहुन्छ। तर लक्ष्यमा पुग्दै गर्दाखेरि दुई चारजना खुट्टा तान्ने मान्छे, दुई चारजना बदनाम गराइदिनु खोज्ने मान्छे, दुई चारजना छिर्कटी लगाइदिने, लडाइदिने, कुरा लगाइदिने, चुकुल लगाइदिने मान्छेहरू भएन भने त्यो गन्तव्यमा पुगेको मजै आउँदैन दाइ, साँच्चीकै मजा आउँदैन। त्यो गन्तव्यमा जहाँ पुगिन्छ त्यो बेलामा तैँलाई सबै समर्थन मात्रै पाउँदै यस्तो त खुट्टै तान्दैनन् कसैले पनि, तँलाई त चुकुल लाउने मान्छे नै भएन, तर बदनाम गराउनु पनि कोही पनि भएन भनेर त्यो गन्तव्यमा पुगिसकेपछि खिन्न मान्छेहरू त्यो गन्तव्यले। त्यही भएर दुई चारजना यस्ता चुकुल लाउने, यस्ता बदनाम गराउनु खोज्ने, यस्ता फेसबुकमा अनेक थरी लेखिदिने, अनेक गरिदिने त्यस्ता व्यक्तिहरू चाहिन्छन्। त्यसले नै मान्छेलाई ऊर्जा दिन्छ। हर्क दाइ जस्ता व्यक्ति, म जस्तो व्यक्तिलाई चाहिँ नि जति मान्छेले विरोध गर्छन् त्यति हौसला मिल्छ, जति मान्छेले चाहिँ भनौँ न नराम्रो गाली गर्छन् त्यति ऊर्जा मिल्छ होइन। उहाँ त साँच्चैकै त्यस्तो हुन्छ। तर हर्क दाइ पनि सेम त्यही लेभलको मान्छे हो। त्यही भएर उहाँलाई त्यस्तो गाली गलोज यहाँ हाल्नुपर्ने, त्यहाँ उहाँले जे गर्नुहुन्छ त्यो बोलेको कुरो त्यहाँ पुगिसकेपछि जे गर्न गयो त्यही गरेर आउनुहुन्छ। उहाँ कसैको कुरो सुन्ने मान्छे हो, जे गर्नु भनेर गयो त्यही गर्ने होइन।
गर्ने
धरानमा चुनाव जित्दाखेरि तिमीहरूलाई म के पनि गर्न सक्दिनँ, अरू धरानलाई पानी खुवाउँछु, पानी चाहिँ नि जसरी नै खुवाउँछु भनेर चाहिँ त्यत्र मान्छेले भोट हाल्यो, उहाँले पानी खुवाएर देखाउनु भयो।
पानी खुवाउँछु।
अब पानी खुवाउँदै गर्दाखेरि पनि भोलिपल्ट पर्सिपल्टदेखि उहाँलाई त्यो कसैले पाइप काट्दैन जाने, कसैले के एउटा थोरै एउटा काले कलौटे त्यो कति नम्बरको वडा अध्यक्ष केबाट उठायो त्यो हार्यो गरे अहिले होइन, त्यो गर्ने क्या त्यो कोरे त्यो सुर्ती खाने होइन, त्यो काले कलौटे त्यो पहिला माओवादी रहेछ फेरि हेर्नु होइन, ठ्याक्कै दिमागै खुरपाती गर्छ, कहिले पिँढ्दै भने होला, कहिले सुर्ती मनोज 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 होइन, कति नम्बर वडाको बिचरा त्यस्ता खालको मान्छे चाहिँ चाहिन्छ क्या।
हजुर। माओवादीको मनोज अधिकारी।
त्यो मान्छे भएर हर्क दाइको सफलता भयो फेरि होइन, त्यस्तो मान्छे चाहिन्छ नि।
ए नभए
हेरौँ त तैँले चाहिँ भन के अरे के गर्दो रहेछस्, हेरौँ त कसरी गर्दो रहेछस्, हेरौँ त भनेपछि हर्क दाइलाई झन् ऊर्जा मिल्छ क्या, यसलाई हेर अब यसरी गर्ने यसरी गर्ने क्या भनेर दाइले गरिदिरहनु भयो नि त।
भयो।
त्यहाँ एक दुईजना पत्रकार पनि थियो, के अरे त्यो हर्क दाइको खुट्टै तान्ने उछिट्टो गर्ने होइन। त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि पनि हर्क दाइ जस्तो व्यक्ति होइन, उहाँलाई चाहिँ नि ए यो नगरेर हुन्छ, किन नगर्ने, त्यहाँ त्यो गऱ्यो भने यो काम सकिन्छ, यसो गऱ्यो भने त्यो काम सकिन्छ, किन नगर्ने, यिनीहरूलाई देखाउनु भए नि गर्नु पऱ्यो हो ए भनेपछि दाइलाई झन् ऊर्जा मिल्यो।
यो काम सकिँदैन।
यस्ता व्यक्तिहरूले हर्क दाइलाई, मलाई, म जस्ता हुन्छ नि अरू ए त्यस्तो सुन्दैन सुन्दैन। त्यही भएर दुई चारजना खुट्टा तान्ने मान्छे, दुई चारजना त्यो त्यहाँ कहाँ पुल हाल्नु पर्ने त्यहाँ हाल्यो ढाँट्यो भनेर भन्ने मान्छेहरू चाहिन्छ दाइ। तपाईँ जे गर्न गयो त्यही गरेर आउनुहुन्छ, सबैलाई थाहा छ, बोलेको कुरो ट्याक्कै पुऱ्याउनुहुन्छ, 2-5 दिन ढिलो 2-4 दिन के अरे चाँडो होस्
पुरा हुन्छ, पुग्छ।
भनौँ न होइन। त्यो कुरो पुगेपछि तपाईँलाई कसले के भनिरहेछ, कसले के भनिरहेछ, कसले के लेखिरहेछ, कसले के गरिरहेछ, दाइलाई मतलब पनि हुँदैन। दाइ कर्मयोगी हो, काम गर्नुहुन्छ, फर्किनुहुन्छ।
अब सभामुखमा पनि श्रम संस्कृति पार्टीको उम्मेदवार माननीय सांसद रुबी कुमारी ठाकुर उहाँ भइसक्नु भएको अवस्था छ, 25 वर्षको उमेरको लागि।
भर्खर मैले न्युज हेरेँ, मलाई थाहा थियो यो कुरो चाहिँ मलाई संसदको पहिलो बैठकदेखि नै थाहा, मलाई अलिअलि मलाई चाहिँ नि, किनकि मलाई पहिलो बैठकमा चाहिँ नि कन्फर्म भएको।
ए पहिलो बैठकमा थाहा थियो तपाईँलाई? ए भनेपछि अब उपसभामुख चाहिँ श्रम संस्कृति पायो
पार्टी। अनि हर्क दाई त हुँदैनन्, हर्क दाई बाहेक अरू तिनजना चाहिँ थिए नि त, समानुपातिकबाट हो, तिनजना मध्ये एकजना चाहिँ कन्फर्म हो, किनकि तिनजनै काबिल छन्।
हजुर।
श्रम संस्कृतिका अरू तिनजना समानुपातिकबाट आएका छन्, ती तिनजनै उपसभामुखका लागि काबिल थिए।
काबिल थिए।
एउटा चाहिँ भनौँ न महिला उपसभामुख होइन, राम्रो एउटा एकदम एकदम काबिल मान्छे। तर श्रम संस्कृतिकै हुनुपर्छ जस्तो मलाई किन लाग्थ्यो भनेदेखि म पनि एउटा राजनीतिमा चासो छैन राख्ने, राजनीति गर्न नजाने पनि हो कि के हो, मलाई त्यति इन्ट्रेस्ट पछि पछि लाग्दैन, मन लाग्दैन। चासो चाहिँ मेरो बाउको पालादेखि नै राजनीति भनेपछि नागरिक भएपछि राजनीतिमा चासो राख्नुपर्छ भन्ने खालको मान्छे म। अनि त्यो भएर त्यति जाने पनि होइन होला, तर मलाई चाहिँ नि मेरो पनि एउटा बेग्लै प्रकारको राजनीतिक विश्लेषण हुन्छ नि त। सडकमा बसेर एउटा साधारण सडकमा काम गरेर व्यक्तिको पनि राजनीतिक विश्लेषण बेग्लै हुन्छ, उसको पनि एउटा बेग्लै धारणा हुन्छ होइन। भनेपछि अब मेरो पनि के थियो भनेदेखि अब यो रासोपा नयाँ पार्टी, नयाँ पार्टीभित्र सबै नयाँ छन्, होइन।
नयाँ पार्टी, नयाँ छन्
अनि यो त स्वतन्त्रबाट पार्टी हुँदै जनतामाझ आएको होइन।
आएको
अनि हर्क दाई पनि नयाँ पार्टी, स्वतन्त्र उम्मेदवार जितेर नयाँ पार्टी हुँदै सरकारमा गएको, अनि दुईजनाको कम्बिनेसन मिल्नुपर्छ होइन।
गएको।
र बालेन शाहले हर्क दाईलाई त्यो गर्ने माया म प्रष्ट देख्थेँ होइन। यसमा कहिलेकाहीँ चाहिँ नि
उहाँहरूसँग टक्कर परिबस्छ,
अनि हर्क दाईले अर्कै अर्कै बुझ्दैन, कहिलेकाहीँ के लेखिदिने, कहिलेकाहीँ के लेखिदिने पनि हुन्थ्यो। तर मलाई चाहिँ नि बालेन शाहले धेरै बोल्नुहुन्न होइन, धेरै लेख्नु पनि
होइन। उहाँलाई जति जति उहाँले हर्क साम्पाङले उहाँलाई कटाक्ष गरे पनि उहाँ एक शब्द पनि बोल्नु भएन,
कहिले पनि बोलेनन्। अनि त्यो माया हो, त्यो चाहिँ माया हो नि, त्यो चाहिँ माया हो क्या। अनि यो चाहिँ माया छ, आघात उनीहरू एकअर्कामा छन् होइन, यो चाहिँ नि माया हो होइन।
जस्तै यो भनिन्छ नि, झगडा भयो भनेदेखि एउटा आगो भयो भने एउटा पानी भइदिने
हो, त्यो माया हो नि त। त्यो चाहिँ बालेन आगो आगो भएदेखि त बालेन शाहले एउटा एक्सर्साइज लेखेर 25 लाखले हेर्थे नि, हेर्थेनन्, के गराएर भनेर नाङ्नु के लेखिदिन्थ्यो होला।
दुइटै आगो आगो भयो भने त फेरि
उनले चुप लाएर बस्नु र बिचरा अब थाहा छैन के बालेनलाई एउटा त्यहाँको मान्छे त्यसरी सङ्घर्ष गरेर आएको मान्छे श्रम गर्दैछ, ढुङ्गो बोक्दैछ, उसलाई लोभ छैन, लालचा छैन, केही छैन, दायाँ बायाँ केही छैन, त्यही धोतर लुगा लाएर जङ्गल पुग्छ, त्यही ढुङ्गा बोक्छ, त्यही गर्छ होइन। अनि एउटा बालेन शाहले कसरी हेरेको थियो, बिचरा एउटा श्रमजीवी मान्छे हो होइन, केही गर्नुपर्छ धरानको लागि भनेर भन्ने मान्छे हो होइन। यति भनोस् केही छैन, तर जुन दिन समय आउँछ त्यो बेलामा अनि हामीले गर्ने, हामीले देखाउने माया चाहिँ हामी पक्कै पनि देखाउँला भनेर सोचे मनमा पक्कै रहेछ नि त। अहिले आएर चाहिँ हेर्नुहोस् त, राइट म्यान राइट प्लेस होइन। अस्ति मलाई चाहिँ श्रम संस्कृतिबाटै हुनुपर्छ जस्तो लाग्यो। अनि अस्ति आएर चाहिँ नि पहिलो बैठकमा उहाँहरू दुईजना अङ्गमाल गर्नुभयो होइन, उहाँको मोबाइल लिएर त्यहाँ नम्बर सेभ गरेको थियो होइन, उहाँको नम्बर उहाँले सेभ गरेको थियो, हुन्छ नि त।
नम्बर साढे गर्नुभयो,
त्यो भयो, मलाई खुसी लाग्यो, किनकि मैले पनि सिक्स सेन्स कहिलेकाहीँ सोचिरहेको ठ्याक्कै पुग्दाखेरि ए अँ यो सोचेको थिएँ यो भयो भने जस्तो लाग्छ नि त। अनि त्यो भयो। अनि
तपाईँले त यो उम्मेदवार दर्ता गर्नुभन्दा अगाडि नै भनिराख्नु भएको थियो, ल श्रम संस्कृति अब चाहिँ उपमेयर अरे उपसभामुख भनेको श्रम संस्कृति पार्टीको भन्नुभएको थियो क्या तपाईँले?
पहिले भने नि होइन, हुनैपर्ने त्यही थियो, त्यही भयो क्या। अनि यहाँ अरू अरू मान्छेहरू त्यो फेक आइडी आइ कि अब के भनौँ एआइसिआईबाट फोटो हालेर मेरो हुँदै लगाइसक्यो, यो हातै उठाइसक्यौँ हामीले, फोटै खिचिसक्यौँ, अब हाम्रो चाहिँ पार्टीको नभए कुन पार्टीको त भनेर चाहिँ पनि मान्छेले अलिकति त्यो मिडिया के भन्छ त ट्रायल भन्दो रहेछ, त्यो पनि गर्न खोजेँ। अब तर हुनुपर्ने चाहिँ नि जे थियो त्यही नै भयो होइन। यसमा प्रायः जसो सबै पार्टीका सबै दलका सबैजना खुसी नभए पनि अलिक बौद्धिक, अलिकति बुझेकी, अलिक राजनीतिक जानेका होइन, ती भनौँ न ती चाहिँ नि जुन के अरे मान्यहरू हुनुहुन्छ, जो अहिले बाहिर चाहिँ एउटा दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ असाध्यै चित्त बुझ्दै निर्णय गरे हो होइन। जसले उपसभामुख पाउनु पर्थ्यो, पार्टीले पाउनु पर्थ्यो र जुन पार्टीभित्रको पनि एउटा जुन व्यक्ति, एउटा उपयुक्त व्यक्तिले पाउनु पर्थ्यो, ठ्याक्कै मिलेको छ।
उसले पायो,
चाहिँ नि स्पष्ट वक्ता भनिरहनु भयो होला।
होइन, तपाईँको कुरा स्पष्ट आउँछ नि त, जे छ यथार्थ, जहाँ तितो छ त्यो कसैलाई मन पर्दैन, तर त्यो दबाई हुन्छ भन्छ नि, त्यो हो नि त होइन।
म स्पष्ट त्यो वास्तविकता त्यही हो। त्यही भएर मलाई म त्यो मेरो स्वभाव
भएको कुरा बडाङ बुडुङ बोलिन्छ, मान्छेहरू चित्त दुखाउँछन् होइन, छैन।
मनमा पाप मान्छे यस्तै हुन्छन् क्या, भडाङ बोल्ने अगाडि नै बोलिदिने होइन। त्यो मनमा गुम्साएर कुरा राखिरह्यो भनेदेखि त्यसले मान्छेलाई पनि चाँडै बुढो बनाउँछ अरे होइन। अनि जोस जाँगर ऊर्जाहरू हुन्छ नि, त्यो ऊर्जाहरू पनि घट्दै जान्छ, त्यो उकुस मुकुस हुन्छ नि त होइन।
हजुर।
त्यो उकुस मुकुसको कारणले गर्दाखेरि चाहिँ नि
अब नयाँ सरकार आइसकेको छ, नयाँ सरकार आइसकेपछि नेपालमै उत्पादन गर्नुपर्छ, नेपालमै कल कारखाना, नेपालमै रोजगार सिर्जना गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। त्यसै तपाईँले पनि नेपालमै बनेको कपडा चट्टसँग लाउनु भयो जस्तो छ नि, के भन्छ अल्लोको कपडा जस्तो लाउनु भएको छ नि, आज लाएर आउनुभएको?
ओल्लो भनेको छैन, यो जुम्ला सुम्लातिर कर्णाली सुदूरपश्चिमतिर पाइने एउटा के हुँदो रहेछ, त्यसको चाहिँ असाध्यै त्यो टिपिकल नेपाली नै हो त्यो ओलो।
हजुर।
यो ओलो होइन, यो चाहिँ गाँजाको रे, नेपाली मेड।
गाँजाको। अँ अँ
अनि मलाई चाहिँ नि अस्ति म पशुपतिमा त्यो लासहरू व्यवहारिक लासहरूको क्रिया पनि बसाएको थिएँ 13 दिन।
अँ
अनि त्यो म जुठो चोखिने दिन अनि त्यहाँ धेरैजना भेट्न आउनुहुन्थ्यो।
अँ अँ
त्यसमध्ये एकजना दिदीले यो चाहिँ नि तपाईँलाई नेपालको लागि गर्नुभएको छ, नेपालीहरूको लागि गर्नुभएको छ होइन, नेपालमै बनेको यो तपाईँलाई यो लुगा फेर्दाखेरि त्यो कोरा कपडाबाट फेर्दाखेरि दिनुभएको।
अँ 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 त्यही भएर नेपाली कपडालाई ब्रान्ड बनाउनुपर्छ भनेर।
नेपाली त्यही हाम्रो कहिलेकाहीँ हाम्रो निकोलसले भनेर हुन्छ नि, त्यो मान्छेको मलाई असाध्यै ठिक लाग्छ क्या।
अँ अँ अँ
उसले भने होइन, नेपाली बनाऊ, नेपालमै बनेको खाउँ, नेपालमै के अरे उत्पादन भएको प्रयोग गरौँ, नेपाली बनाऊ, नेपाली भनौँ, नेपाली उ गरौँ भन्छ नि, उसको त्यो एक तरिकाको कुरा मलाई सही लाग्छ।
अँ
त्यही भएर म निकोलस भुसालप्रति चाहिँ असाध्यै यो एउटा आशावादी पनि मान्छे हो, ऊ पनि एकदम प्रष्ट स्पष्ट छ क्या।
बेवारिसीको व्यवस्थापन र जति पनि सडकमा हुनुहुन्छ त्यसलाई व्यवस्थापन गर्नको लागि आफ्नो घर जग्गा जेतो जाम्लो सबै बेचेर धितो राखेर भएको मोबाइल शुद्ध जाकाटी राखेर काम गरिराख्नु भएको अवस्था छ। सबैले देख्नुभएको छ, अहिलेको सरकारमा जानुभएको छ, उहाँले सहयोग पनि गर्नुभएको छ। उहाँले कसैले यता यता टेलिभिजनहरू छन्, यता यता मूलधारका मिडिया छन्, उहाँहरूले पनि नदेखेको कुराहरू तपाईँ सामु देखेर बजाउनु भएको छ, रिपोर्टिङ गर्नुभएको छ। अब ती व्यक्तिहरूको हातमा सरकार पुगेको छ, उहाँहरूको बहुमत छ, के छ आशा कतिको छ? अब तपाईँले गर्ने काममा उहाँहरूले गरिदिनुहुन्छ जस्तो लाग्छ।
धेरै आशा छ।
सरकारले गर्ने काम तपाईँले गरिराख्नु भएको थियो, अब उहाँहरूको हातमा छ, उहाँहरूले गर्नुहुन्छ। अब चाहिँ मैले शान्ति पाउँछु है, अब चाहिँ मैले आराम पाउँछु है भन्ने कतिको आशा छ?
मेरो चाहना चाहिँ नि सरकारले गर्दै हुन्थ्यो भन्ने मात्रै होइन, मेरो इच्छा चाहिँ नि के भनेदेखि 16 वर्षदेखि मैले अनवरत, अहिले पनि म डाटासहित भनिदिन्छु, अस्ति लगभग हप्ता 10 दिन अगाडि मात्रै मैले एउटा पछिल्लो लास गरेको थिएँ सद्गत, त्यो डेनमार्कको मान्छेको लास थियो।
अँ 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 राइट।
डेनमार्कको मान्छे नेपालमा आएर बेवारिसी भएर अलपत्र परेर मरिसकेपछि उसका आफन्तहरूले पनि बुझेको, तर त्यहाँसम्म लानेलाई नभएको भनौँ न, समस्या आर्थिक अवस्थाको कारणले गर्दाखेरि डेनमार्क एम्बेसीले नेपाल सरकारलाई भनेपछि अनि हामीले चाहिँ मैले त्यो जिम्मेवारी पाएर मैले आर्यघाटमा ससम्मान हिन्दू परम्पराअनुसार आर्यघाटमा नेपालको झन्डा उडाएर डेनमार्कको नागरिकलाई गरेको त्यो लास शुद्ध गरेर 7738वटा लासहरू मैले सद्गत गरेँ।
हजुर 7738।
38 होइन, 16 वर्षको अन्तरालमा।
अँ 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 16 वर्षको अन्तरालमा।
बाहिर भनौँ न उपत्यकाभन्दा बाहिर, भ्याली भन्दा बाहिरका अरू अरू जिल्लामा पनि हामी जान्छौँ, सबै प्रक्रिया पुऱ्याएर सद्गत गर्छौँ होइन।
अँ
हाम्रो काम सद्गत मात्रै गर्ने, किनकि लासहरू खोलामा फाल्ने, बगाएर फालिदिने, त्यो चिल कौवाले खाने, फोहोर मैला भनेर चाहिँ भनौँ न चाहिँ उ गरिदिने, पुरिदिने, गाडिदिने भन्दा आत्मा हो, आत्माले मुक्ति पाउनुपर्छ, एउटा मान्छे हो होइन।
अँ हो पर्छ। हजुर।
जे जस्तो भए पनि हाम्रो बुवा आमा आफन्त पर्ने पनि मान्छे हुन्, तर ती सडकका बेसारा व्यवहारिसी पनि मान्छे भएको एउटा चाहिँ भनौँ न एउटा आत्मा भएको मान्छे हो। त्यही भएर तिनीहरूको चाहिँ ससम्मान सद्गत हुनुपर्छ भनेर हामी सद्गत गर्छौँ होइन।
अँ अँ
म त्यसको लागि पहलमा आफै गर्छु। अब 16 वर्षदेखिको अभियानमा अब चाहिँ नि भनौँ नयाँ सरकार भन्नुभयो तपाईँले, मैले चाहिँ त्यो अब राज्यले गर्नुपर्छ भनेर त मेरो पहिलेदेखि नै हो, म अझ पनि भन्छु होइन।
अँ अँ गर्नुपर्छ, गर्नुपर्ने कुरो हो।
देशमा शिक्षा स्वास्थ्य कुनै के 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 जहिले पनि झुट बोल्दाखेरि म त्यही भएर साथीहरूलाई भनिरहन्छु, जनतालाई झुट नबोल, नझुक्क्याउ।
अँ अँ अँ
जनतालाई झुक्क्याउँदाखेरि पटक पटक झुट के अरे भनौँ न झुट बोलेर जनतालाई छक्क्याउँदाखेरिको परिणाम त हेर्नुहोस् त, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ नि गद्दी छोड्नु पऱ्यो। 3 फेरि 4 फेरि 5 फेरि प्रधानमन्त्री भएका, देशै मेरो हो, जनता केही पनि होइनन्, सब मेरो मुठीमा छ, यहाँका जे जे छन् संयन्त्रहरू सबै हाम्रो हातमा छन्, अन्डरमा छन् भनेर चाहिँ नि कब्जा गरेर देशै कब्जा गरेर बसिरहेका ती व्यक्तिहरूले पनि जनतासँग खिसीटिउरी गर्दा, जनतालाई झुक्क्याउँदा, जनतासँग झुट बोल्दा होइन, एउटा राजनीतिक हिसाबले उनीहरूले सत्ता छोड्नु पऱ्यो, भाग्नु पऱ्यो।
पर्यो। अँ अँ पर्यो पर्यो पर्यो।
त्यही भएर म भन्छु कि झुटो कुरो नबोल, जे छ यथार्थ भन्दै जनतासँग भिजेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि मेरो पहिलेदेखि नै कुरा।
अँ अँ अँ
अब यसमा पनि म के भन्छु भनेदेखि ती नेताहरू जो नेताहरूलाई मैले पटक पटक घर पुगेँ, उनीहरूको ठाउँमा पुगेँ, उनीहरूको मन्त्रालय पुगेँ, सबैतिर पुगेँ नि त, ल गरौँ है यो म गर्छु, मलाई तलब सेवा सुविधा तलब भन्दा केही चाहिँदैन।
अँ अँ गरौँ चाहिएन।
मेरो हाम्रो चाहिँ नि भोलिन्टियर टिमहरू छन्, हामी निःशुल्क गर्छौँ, हामीलाई केही पनि चाहिएन, हामीलाई अफिस चाहिएन।
अँ गर्छौँ।
यहाँ पानी जहाज नभएको ठाउँमा पानी जहाजको अफिस देखियो, रेल नभएको ठाउँमा रेल विभागको अफिस देखियो, हजारौँ कर्मचारी पालेर चाहिँ त्यहाँ सेवा सुविधा, गाडी, तलब भत्ता सबैतिर चाहिँ उनीहरूले भनौँ न एउटा देशको सम्पत्ति दोहन पनि गरेका थिए होइन।
देख्यो देख्यो।
यो हेर्नुहोस् त, रेल विभाग र पानी जहाजको अफिस पनि थियो, अब अहिले छैन क्यारे कि छ थाहा छैन।
त्यो छ त्यो यथो।
तर जहाँ धेरै बेसारा छन्, जहाँ धेरै सडक मान्छे छन्, जहाँ धेरै व्यवहारिसीहरू छन् होइन, व्यवहारिसीको काम 16 वर्षदेखि गर्दै आएको न एउटा व्यवहारिसीको अफिस छ, एउटा सानो अफिस अलामनगर र सम्पर्क अफिस भनेर मैले एउटा सानो कहिलेकाहीँ उ गरेको छु। नभए हाम्रो काम त सधैँभरि सडक र त्यहाँ आधेघाटतिर हो, भ्यान
त्यो त तपाईँको एउटा गैर सरकारी संस्थाको एउटा अफिस न हो त्यो त।
अफिस सानो एउटा होइन। मैले त्यसो केही पनि चाहिँदैन, जसरी अहिले गरेर छु यसै गरी गर्छु। तर लास जलाउने ठाउँमा सरकारले चाहिँ नि निःशुल्क चाहिँ नि भनौँ न के अरे चाहिँ हामीलाई जिम्मा दिएर लास जलाउनलाई यति है ठिक छ भनेर कि छोरा छुट्याइदिएर नभएदेखि एउटा चाहिँ भनौँ न एउटा वातावरण, हामीलाई काम गर्ने वातावरण चाहिँ नि बनाइदिनुपर्छ। 16 वर्षदेखि गर्दै आएको काम मैले पनि आफ्नो रहर इच्छा सबै चिजहरू त्यागेर छोडेर होइन, आफ्नो अलिकति भएका सम्पत्तिहरू जायज जथा बन्दगी राख्दै लिँदै तिर्दै दायाँ बायाँ गर्दै अलिकति सरसापट हुन्छ नि त, सहयोग गर्ने व्यक्तिहरू पनि आउनुभयो बिचबिचमा, यति मेरो पितृको नाउँमा राम्रो काम गर्नुभएको छ, हामी पनि दुईवटा तिनवटा लास जलाइदिन्छौँ भनेर दिएको देखिन्छ, तर खर्च भइरहेको चाहिँ कम देखिन्छ होइन। त्यही भएर चाहिँ नि त्यो पैसाको कुरा भन्दा पनि मैले गर्नुपर्ने 16 वर्षसम्म मैले आफ्नो ऊर्जाशील समय, मेरो परिवार, म, मेरा जति पनि जोडिनु भएको छ 54वटा जिल्ला शाखामा होइन, ती जति पनि हुनुहुन्छ उनीहरूले पनि निःशुल्क निस्वार्थ भोलिन्टियरी काम गरे हो होइन। उनीहरू
अब त्यो हिजो
मैले भन्नु खोजेको चाहिँ यति मात्रै हो कि अब नयाँ सरकार, नयाँ राज्य सरकारले चाहिँ जिम्मेवारी हामीलाई दिएर अब एउटा यसै भनौँ न के अरे पानी जहाजको अफिस अथवा रेलवे विभागको अफिस त अहिले पनि होला होइन, यो अफिस चाहिँ तिम्रो चलाओ होइन, नेपाल अधिराज्यले कसरी व्यवस्थापन गर्न सकिन्छ आइडिया तनाइ छ 16 वर्षको, कसरी गर्नु यसलाई चाहिँ नि प्रक्रिया मिलाइदिने, जुन पक्षले टक्क प्रक्रिया मिलाइदिन्छ त्यसपछिबाट तैँले गर्दै आएको काम त निरन्तर गर, तर राज्यले हेर्नुपर्ने, तैँले खरिदिनु पर्ने के कति कसरी ल गर भनेर चाहिँ जिम्मेवारी सहित होइन राज्यले चाहिँ नि हामीलाई जिम्मेवारी दियो भनेदेखि त्यो काम हाम्रो हुन्छ, नाम त राज्यकै हुन्छ होइन।
चलाओ राज्यकै हुन्छ।
हो, त्यही भएर चाहिँ नि नयाँ सरकार आएको बेलामा व्यवहारिक लास व्यवस्थापनको टिमले हामीले गरेको कामलाई कदर गर्दै उनीहरूले जिम्मेवारी सहित होइन उहाँहरूलाई चाहिँ नि हाम्रो सम्पूर्ण टिमलाई र अझ पनि राम्रो गर भनेर चाहिँ नि हौसलासहित जिम्मेवारी पनि दिनुभएको छ भन्ने पनि हुन्छ र राज्यको ध्यान पुग्यो र राज्यले गर्यो है अब चाहिँ भन्ने पनि हुन्छ। र धर्मको काम हो, पुण्यको काम हो, राज्यको काम हो होइन। एउटा साँच्चीकै एउटा यो पुण्य कर्ममा चाहिँ सबैजना मिलेर अहिले राज्यमा भएका, प्रतिपक्षमा भएका जो जो नेताहरू हुनुहुन्छ, जो जो अरू सम्बन्धित निकायहरू हुनुहुन्छ, सबैजना मिलेर चाहिँ नि एकपटक हामीसँगै बसेर सहकार्य गरेर नेपाल अधिराज्यभरि भएका व्यापारिक र पेसाहरूलाई कसरी व्यवस्थित गर्न सक्नु के अरे सकिन्छ भन्ने त्यो योजना, त्यो क्षमता र त्यो चाहिँ त्यो आइडिया चाहिँ मसित छ क्या सर।
अब सरकारले गर्छ जस्तो लाग्छ, के लाग्छ?
गर्नुपर्छ, अब भेट्नु बोलाइरहनु भएको छ, कसले गर्ने त भेट्नु?
अब कसले पनि गरेन भने कसले गर्ने होइन त? अब सबै उहाँले प्रत्यक्ष देख्नु भएको अवस्था छ उहाँले।
किनकि मलाई किन हो, किनकि अब हाम्रो सुदन गुरुङ माननीय अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ त्यो त हाम्रो लकडाउन ताका मैले घरबाट खाना बनाएर ल्याएर पशुपतिमा बाँड्थेँ, बब्लु गुप्ता हुन्थे, अनि उनीहरू होइन, उनीहरू त हामी त्यो बेलामा पनि थोरै सहकार्य गरेको, बिचबिचमा भेट भेटिन्थ्यो होइन, म आफ्नो काममा हुन्थेँ, उहाँहरू आफ्नै एउटा सेवा।
गृहमन्त्री सहकार्य गरेर काम गरेको,
तर सुदन गुरुङ जतिको समाजसेवा बुझेको, समाजसेवा गरेको, समाजसेवा जानेको मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ होइन।
बुझेको गरेको
सुदन गुरुङ एउटा समाजसेवा हो नि त, उसको समाजसेवाबाटै आएको मान्छे है।
हो, आएको मान्छे हो।
मान्छेले भन्ला पानी बाँड्न गयो, के गर्न गयो, उनले गरेका भैँचालोको बेलादेखिका फोटाहरू अहिले पनि आइरहेछ होइन।
10-12 वर्ष पहिलादेखिको इतिहास हेरौँ न।
भनेपछि त्यो भैँचालोको चाहिँ भनौँ न के बेलादेखि मैले त 16 वर्ष भयो, उहाँ त्योभन्दा अगाडि पनि एउटा सामाजिक मन भएको मान्छेले काहीँ न काहीँ बसेर आफ्नो संस्थै छैन भनेदेखि सामाजिक सेवा त गरि नै रहेको हुन्छ।
गरिरहेको
तर सामाजिक सेवा बुझेको एउटा युवा, एउटा इनर्जेटिक र बेसहारा व्यवहारिक उसले थाहा पाइरहेको, देखिरहेको होइन। भनेपछि अहिले उहाँ चाहिँ नि अहिले गृह मन्त्रालयमा हुनुहुन्छ र गृह मन्त्रालय अन्तर्गत गर्नुपर्ने कुरा उहाँले धेरैतिर सन्देश पठाउनु भएको छ होइन। म पनि अब आफै एकपटक म पूजा सानी छोरी विपुला लिएर एकपटक चाहिँ नि सम्माननीय गृहमन्त्रीज्यूलाई मलाई एकफेरि भेट्ने रहर छ र उहाँले समय पनि दिनुभएको छ होइन।
गृहमन्त्री।
घर चाँडै भेटेला, भरे भोलि पर्सितिरै होइन।
अब अहिलेको सरकार तपाईँलाई नजिकबाट चिनेको सरकारमा त्यहाँको नेतृत्वहरू पनि हुनुहुन्छ, रवि लामिछानेको कुरो गरौँ, अब सम्माननीय प्रधानमन्त्री बालेन शाहको कुरा गरौँ, महानगरमा हुँदाखेरि कसैले नदेखेको बालेन शाहले तपाईँलाई बोलाएको हो होइन, भेट्नु पनि भएको हो, यो सम्बन्धी ल यस्तो यस्तो गर्छु भनेर उहाँले प्रस्ताव पनि तपाईँहरूलाई ल्याउनुहोस् पनि भनेको हो होइन, यो मिडियामै छ होइन।
हो, एकदम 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 पोजिटिभ हो उहाँ पनि भने
अब यस्ता व्यक्तिहरू उहाँहरू हुनुहुन्छ, त्यही त अघि मैले भने अब चाहिँ यो कामबाट म आराम पाउँछु भन्ने आश कतिको छ ठ्याक्कै भनिदिनुहोस् त। मैले अघि पनि कुरो गरेँ,
त्यो मैले तपाईँलाई भने नि त म आरामै नलिने हो क्या।
किनकि सरकारले गर्ने काम त तपाईँले गरेको हो नि त।
त्यही त सरकार सर एकछिन हो, त्यो कुरा बेग्लै छ, त्यो बेग्लै पाटो, तपाईँले भन्नुभएको पाटो र मैले भनिरहेको पाटो फरक पऱ्यो।
यो सरकारले गर्दैदेखि तपाईँले आज आफ्नो घर जग्गा बेचेर यसरी हिँड्नुपर्ने अवस्था त थिएन नि त, हो किन भन्नु त?
विदेश पछि त आराम गर्ने होइन। अब हिजोको दिनमा मेरा कति खर्च भयो, घर जग्गा गयो होला नि, के छ कसो छ, त्यसमा म असाध्यै खुसी बने। मैले जे गरेँ पवित्र र पुण्य काममा गरेँ। मेरो एउटा चाहिँ भनौँ न, मेरो मरेर गएका चाहिँ नि बुवा मम्मी पनि खुसी हुनुहुन्छ।
सही ठाउँमा।
म कहिलेकाहीँ सपनामा देख्छु होइन, कहिलेकाहीँ यस उहाँहरूको पितृहरूको आत्मा पनि खुसी भएको छ होइन। किनकि मैले जे गरेँ, मैले यो यत्रो पैसा यत्रो ऊ मलाई भन्छन् कोही कोही एक दुईजना अबुझहरू, मलाई नजिकबाट पछिदेखि देखिरहेका मेरा नाताहरू, यत्रो सम्पत्ति बेचिस्, यो गरिस्, तैँले घर बनाएको भए हुन्थ्यो, तैँले केही जोड्न सक्थ्यौ, व्यवसाय गर्न सक्थिस्, डिग्रीसम्म पढाए मान्छे त केही नगर्न सक्थिस्, के गर्नु, के त्यो कुइया लासतिर, के त्यो कुइया लास पनि ट्याक ट्याक गर्न गएको, के त्यो कुइया लासलाई उ गर्न गएको भनेर भन्छन्। तैँले यत्रो वर्ष चाहिँ खेर मलाई चाहिँ नि, मलाई खुसीमै त्यसमै छ होइन। त्यही भएर म कसैलाई म उहाँहरूलाई एउटै जवाब दिन्छु, म कसैलाई पनि खुसी पार्नको लागि के पनि गर्दिनँ, म आफू खुसी भएर गर्छु, जे गर्छु जे गर्छु आफू खुसी भएर गर्नुपर्ने रहेछ क्या।
जे गर्छु।
अरूलाई खुसी पार्छु, त्यसलाई खुसी बनाउँछु, त्यसलाई देखाउँछु, त्यसलाई नि पखलास, त्यसलाई म यति गरिदिन्छु, यति गरेर देखाइदिन्छु, अरूलाई देखाउनुको लागि चाहिँ के पनि गर्ने होइन रहेछ, त्यो असफलै हुन्छ। तर आफू खुसी भएर जे गर्दा पनि साँच्चीकै त्यसले चाहिँ सफलता पनि प्राप्त गर्छ, मलाई खुसी पनि लाग्छ। त्यही भएर हिजोको दिनमा जे जति गरियो, जे जस्तो भयो, त्यो भनौँ न खर्च भयो होला नि, त्यो के त्यो आफ्नो ठाउँमा छँदैछ। राज्य सरकारले त यत्रो गरिछस् होइन, यसमा यसो गरेर अब यो गरौँ भनेर उहाँले भनिदिनु भयो भने त्यो झन् म एउटा गरिबको लागि, म एउटा चाहिँ एउटा अरूको लागि राम्रो हुनुपर्छ भनेर हिँडेको मान्छेको लागि राम्रै भयो।
भन्यो भने
तर मैले भनेको के भनेदेखि राज्यले एउटा जिम्मेवारी चाहिँ के लिनु पऱ्यो भनेदेखि यो व्यवहारिक लास व्यवस्थापन चाहिँ पानी जहाजको अफिस हेर्नुहोस् है, तपाईँले भन्नुभयो नि, अब राज्यले भन्नुभयो नि, अहिले बालेन शाह सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन, यसै गरी अब अरू धेरैजना हुनुहुन्छ, भनौँ न सुदन गुरुङ प्रधानमन्त्री।
हजुर
मैले भन्नु खोजेँ त्यो प्रेस काउन्सिल, तपाईँ त के अरे पत्रकार नि, अनि प्रेस काउन्सिल पनि सरकार अन्तर्गत पर्छ नि, राज्य अन्तर्गत पर्छ नि।
हो हो
अनि प्रेस काउन्सिलमा एउटा त बेग्लै मान्छेलाई त्यहाँ नियुक्ति गरेको छ नि त होइन।
अवश्य
प्रेस काउन्सिलको मोनिटरिङ तैँले गर्ने, तर हाम्रो अन्डरमा त बस्ने। तँलाई त्यो प्रेस काउन्सिललाई कतिजना कर्मचारी राख्छस्, अनि कहाँ अफिस राख्ने, अनि भाडा कति तिर्ने भन्ने त सबै नेपाल सरकारले दिन्छ होइन।
दिन्छ,
अनि प्रेस काउन्सिलले आफ्नो चाहिँ एउटा प्रेस पत्रकारिताको के काम हो त्यो गर्छ।
गर्छ,
अब निस्वार्थ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि हो। अब जुनसुकै सेक्टर राज्यबाट तलब सेवा सुविधा भत्ता खाएर राज्यले खटाएको काम गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ, त्यस्तै गरेर हामीलाई पनि हाम्रो संस्था व्यापारिक लास व्यवस्थापन भनेर चाहिँ नि राज्यले के छुट्याइदियोस्, काम त गरेर हो नि त हामीले होइन, सबैले गरिरहनु भएको होला, तर मैले त देखेको काम हो होइन, निस्वार्थै गरे हो। अब हिजोको दिनमा के कति खर्च भयो, कसो के के भयो हेरेदेखि त अडिटमा सबै छँदैछ, छर्लङ्गै छ होइन।
छँदैछ, छ,
भनेपछि त्यहीँ के अरे घाटतिर अथवा चाहिँ विभिन्न घाटतिर गएर चाहिँ नि बुझ्यो भने पनि हामीले चाहिँ नि त्यो के अरे चाहिँ प्रभुले दिएको पत्र अनुसारको एउटा लास यो वर्षमा यतिवटा, यो वर्षमा यतिवटा, यो वर्षमा यतिवटा, यो मितिमा यतिवटा भन्ने त्यहाँ ढड्डैमै हुन्छ। हामीसँग पनि पत्रहरू छन् होइन। अब त्यो परेको ठाउँमा कहीँ पेस गर्नुपर्ने ठाउँमा त्यो आफ्नै ठाउँमा छ, तर पनि यिनीहरूले गरिरहेको हो, संसारले देखेकै छन् होइन। अब यिनीहरूलाई चाहिँ नि एउटा टिम कतिजना छौ, एउटा सानो ऊ गरेर चाहिँ नि अब तिमीहरूले गर भनेर जिम्मा चाहिँ नि हामीलाई दिनु पऱ्यो। म आजीवन अब छोरी सानी विपुला पनि ठुली भइसक्यो, उसलाई पनि त्यो लास व्यवहारिक भन्ने कुरो आघात माया छ होइन। यसमा हाम्रो टिम अरू पनि छन् भनेपछि अब अपकमिङ जेनेरेसनहरूले पनि बेसारा व्यवहारिकहरूलाई सडकबाटै माया गर्ने, जीवित हुँदाखेरि नै माया गर्ने क्या, व्यवहारिक भएर सडकमा मर्नै नदिने, अनि लासै आउँदैन नि।
नदिने,
सडकका मान्छे त्यो बेसारा व्यवहारिकहरूलाई ल्याएर व्यवस्थापन गर्दै व्यवस्था व्यवहारिक लास भन्ने नै हुँदैन हो।
हुँदैन,
त्यो चाहिँ नि मेरो अवधारणा हो। मैले यसको लागि धादिङमा पनि जग्गाहरू हेरे हो, उता चितवनमा, सप्तरीमा, त्यसपछि एउटा हाम्रो उता के अरे इटहरीभन्दा उतापट्टि सुन्दर रहेछ होइन, त्यहाँसम्म चाहिँ हामीले चाहिँ त्यो धेरै धेरै जग्गाहरू हेरेर ठाउँ ठाउँको भनौँ क्षेत्र क्षेत्रको चाहिँ बेसारा व्यवहारिकहरूलाई चाहिँ एउटा आश्रम बनाएर त्यो गर्ने भने हाम्रो अवधारणामा त्यो प्रोसेस अगाडि बढिसकेको छ। अब राज्य सरकारले चाहिँ यो हाम्रो चाहिँ योजनामा ल यसरी गरौँ नि त भनेर अलिकति हामीलाई पनि हौसला दियो र हो है यो राम्रो काम गर, तिमीहरूले जानेको छौ, तिमीहरूले गर्दै आएको हो, गर भन्छ भनेदेखि त राज्यको एउटा जुन गर्नै पर्ने राज्यले गर्नुपर्ने पाटो त हामीले गरिदिउँ नि त होइन। हामीलाई तलब सेवा सुविधा भत्ता गाडी घोडा पहिलाको त्यो रेल विभाग र पानी जहाज विभाग जस्तो चाहिएन, के पनि चाहिएन।
चाहिएन,
जसरी गरिरहेको छौँ त्यसै गरी भोलिन्टियर नै गर्छौँ। तर त्यो लास पोल्दाखेरिका खर्चहरू के के हुन्छन् त्यति मात्रै एउटा सहज बनाइदियो भनेदेखि त हामीलाई पुगिहाल्यो, हामी मागेको पनि छैन होइन।
केही छैन,
होइन राज्यले तैँले गर्दै आएको छस्, गरे हो, हामीले देखाएको छौँ भनेर जुन अहिले सरकारमा जानुभएको छ, जो जो चाहिँ भनौँ न चुनाव जितेर जानुभएको छ, आशिका तामाङ भयो, हाम्रो अब हेमराज थापा त जित्या भन्छु म, उसले हारे होइन होइन। अब हेमराजै भयो, बिहान मात्रै कुरा भइरहेको थियो, अनि हाम्रो सोम शर्माहरू भए, बबलु गुप्तै भए, अनि हाम्रो शिव भए, अरू अब त्यो उसमा होइन धेरै छन्, अझ म कतिपय नाम लिन पाइनँ होइन।
धेरै हुनुहुन्छ,
जो अहिले गएका जति पनि मन्त्रालयमा जानुभएको छ अथवा संसद बनेर मान्य हुनुभएको छ, उनीहरू सबै बेवारिसीको मलामी आछन्, मैले सडकमा भात बाँड्दाखेरि भात बाँड्नु पनि आउनु भएको छ सहकार्य गर्नलाई।
आउनुभएको छ,
र कहिलेकाहीँ दाइ के अरे बेवारिसी लास अब जलाउने बेला हामीले पनि बोलाउनु, हामी पनि मलामी आउँछौँ दाइ भनेर भनिदिनु भएको छ, देखाएको छ। दाइ हामी ठाउँमा पुगौँ, हामीले केही ठाउँमा हाम्रो बोली बिक्ने भयो भनेदेखि दाइ तपाईँले गर्नुभएको त्याग, तपाईँले गर्नुभएको यो सेवा, तपाईँले गर्नुभएको यो चाहिँ नि यो जुन छ त्यो हामी मूल्याङ्कन गर्छौँ दाइ भनेर उनीहरूले आत्मसात गरेका चिज चाहिँ नि के अरे कुरा आउने उनीहरू ठाउँमा पुग्नु भएको छ। अब मैले पनि गएर के कसो भनेर भेट्नु भएको छैन, किनकि भर्खर सरकार बनिएको छ, सरकार एक्टिभ भएर काम गरिरहेछ होइन।
गरिरहेछ,
यो एक्टिभ भएर भर्खर आज उपसभामुखको नियुक्ति भयो भनेपछि यो बेलामा गएर कहिले त खै त भेटौँ भनेर भन्दा डिस्टर्ब गर्नु चाहिँ मलाई साँच्चीकै मन लाग्दैन होइन। अब किनकि हामी सञ्जालमा हेरिरहेछौँ होइन, सुदन गुरुङ त्यत्तिकै बिजी हुनुहुन्छ, बालेन शाहले आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ होइन। यो टिमले जसरी राम्रो गरिरहेछ, यो अहिले बिचमा गएर चाहिँ नि अहिले जसरी गरिरहेछ गर्दै जाने हो, बिचमा अलिकति अलिकति राम्रो व्यवस्थित भएपछि उनीहरूले देखाएको कुरो त पक्कै पनि सम्झिनुहुन्छ अनि हामी पनि जान्छौँ।
गर्दैन।
यसमा चाहिँ यसरी चाहिँ मैले चाहिँ नि अहिले नै गएर तातो गएर दौडिँदै गएर होइन भन्नुभन्दा बिस्तारै समय मिलाएर उहाँको फुर्सदमा होइन, किनकि भर्खरले देशले एउटा काँचुली फेर्न खोजिया छ होइन।
अब यो भन्दै गर्दाखेरि सभामुखको कुरो पनि आयो।
यो कुरा
अब श्रम संस्कृति पार्टीबाट अब सभामुख अब पक्का नै भइसक्यो, रुबी कुमारी ठाकुर भइसक्यो होइन।
पक्का भइसक्यो, नियुक्ति भइसक्यो हो।
अब हर्क साम्पाङलाई पनि यहाँले नजिकदेखि चिन्नुभएको, तपाईँको कामलाई पनि नजिकदेखि चिन्नुभएको, मेयर हुँदाखेरि पनि उहीँ धरानमै गएर पनि भेट्नुभएको, उहाँकै कार्यकक्षमा गएर तपाईँले होइन।
हर्क दाइले हो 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 एकदम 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 ठुलो सम्मान गर्नुभयो त्यो बेला
अब उहाँले चाहिँ तपाईँको विषयमा कतिको आवाज उठाउनु जस्तो लाग्छ संसदमा गएर? हुन त अहिले उहाँको हातमा त अब सरकार त छैन, र पनि सबैले देखेको ठाउँमा थोरै घचघचाइदिने त उहाँ पनि हुनुहुन्छ।
हर्क दाइ। जे होस् उहाँ पनि हो होइन, तर उहाँले चाहिँ नि जुन हाम्रो कर्मलाई गरेको जुन सम्मान होइन, काम एउटा गर्नुभएको, तपाईँ नेक्स्ट लेभलको मान्छे भेटे जस्तो लाग्छ विनयजी तपाईँलाई देख्दा भेट्दा पनि भनेर त उहाँले त्यो भिडियोमै छ, उहाँले आफ्नो कार्यकक्षमा हामीलाई त्यत्रो सयौँजना मान्छेहरूको अगाडि होइन, कतिजना व्यस्त हुनुहुन्थ्यो, भेट्न आउनु हुनुहुन्थ्यो, तर म एउटा यहाँ काठमाडौँदेखि मोटरसाइकलमा गएको थिएँ सप्तरीको कामले, अनि त्यहाँसम्म आएपछि फेरि भेट्नुपर्छ भनेर गएको, त्यो पनि समय दिनुभयो ट्याक्कै होइन। अनि त्यसपछि हामी त झुतेरी झाम्रे भएर गएको थियौँ। अब त्यहाँ धरानमा मेयर साहबले भेट्न भनेर कस्तो रिपुटेडहरू आउनुहुन्छ, हामीलाई कसले चिन्ने र होइन।
हजुर।
तपाईँ एकछिन एकछिन कुर्नुहोस् है भन्नुभएको थियो, अनि कुर्दा कुर्दै उहाँ आइपुग्नुभयो, सबैजना उहाँको चाहिँ नि त्यो कार्यकक्षमा छिरे होइन, सबैजना लाइन यसो ठुलो हल जस्तो रहेछ उहाँको चाहिँ के अरे कार्यकक्ष, सबैजना सोफामा मेचमा बसिरहनु भएको थियो होइन। अनि बसिसकेपछि उहाँ गएर बस्नुभयो, ल अब चाहिँ नि उहाँलाई चिन्नुभयो होला, ल उहाँबाटै कुरा सुरु गरौँ भनेर सबभन्दा फर्स्टमा मलाई प्राथमिकता दिनुभयो। अनि उहाँको बारेमा थाहा छ तपाईँहरूलाई, उहाँ यस्तो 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 मैले भन्नुभन्दा पहिले उहाँले भन्नुभयो होइन। ल आज चाहिँ नि उहाँ काठमाडौँदेखि आउनु भएको छ, यहाँ सप्तरीको चाहिँ कामले आउनुभएको रहेछ, त्यो सप्तरी भेटगाउँमा चाहिँ हामी त्यहाँ रात 7 दिन गइरहन्छौँ, आउनुभएको छ, ल उहाँको चिन्नुहुन्छ भनेर उहाँले नै सबैलाई चिनाइदिनु भयो होइन। कस्तो खुसी लाग्यो। अनि उहाँको मालाहरू खादाहरू लगाइदिनु भयो। अनि त्यसपछि उहाँ यस्तो यस्तो मान्छे हो, अनि उहाँले भन्नुभयो। अनि त्यहाँ अरू पनि धेरैजनाले हाम्रो काम देख्नु भएको रहेछ सामाजिक सञ्जालतिर होइन, अनि अरू पनि खुसी हुनुभयो र उहाँले चिनाइदिनु भयो, यसो यसो है, उहाँले ए हो हो भन्नुभयो होइन। हामीले पहिले अटोमेटिकली हामी पुग्ने बित्तिकै हाम्रो बारेमा उहाँहरूले अरू मान्छेलाई भनिदिनु भयो क्या, उहाँ यस्तो हो यस्तो हो यस्तो हो, त्यही भएर आज यहाँ आउनु भएको छ। मैले उहाँदेखि नै आज चाहिँ नि को को पहिला आउनुभयो को को पछि आउनुभयो थाहा छैन, काठमाडौँबाट यो काम गर्ने व्यक्ति भएर चाहिँ नि मैले उहाँबाटै आज चाहिँ नि आजको चाहिँ काम चाहिँ नि उहाँबाटै, उहाँको पहिलो कुरा के हो ल, अनि उहाँपछि अनि अरू अरूको चाहिँ पालो आउँछ भन्नु, सबैको कुरा सुन्नु पऱ्यो नि त त्यहाँ। त्यो उहाँको त्यो स्वभावले पनि हिँड्ने बेलामा पनि भन्नुभएको थियो, म उहाँ पटक पटक काठमाडौँ आउनुभयो, मैले उहाँलाई गएर त्यो भेट्न भिडभाडमा दाइ भन्नलाई पनि फोनमा कुरा हुन्थ्यो, फोन उठाउनुहुन्छ, बस्नेतजी भन्नुहुन्छ होइन, तर काम दाइ भात खानुभयो त, त्यही भात खानुलाई मात्रै खानुभयो कि भएन फोन गरेँ भनेर कोही हुन्छन् नि।
हजुर।
मैले धेरै साथीहरू देखाएको छु क्या होइन, यसो चिया पसलमा बस्यो अनि त्यसपछि टाकटुक टाकटुक बस्यो, दायाँ बायाँ गऱ्यो, अनि त्यसपछि सान देखाउनुको लागि क्या टक्क हर्क दाइको कुरा निस्क्यो कि अथवा कोही ठुलो मान्छेको कुरा निस्क्यो भने फोन नम्बर हुन्छ नि त, हेलो कहाँ त भात खाइस्, खानु के छ सब ठिक छ होइन, म त यहाँ चिया खाएर बसिरहेको केटाहरूसँग भनेर ह्यान्डस्प्रीमा फोन राखेर होइन, चिया खाएर बसिरहेको होस् भनेर ठुलै मान्छेलाई ए हर्क दाइ के छ खानुभयो ल एकदम, अनि चक्कर आएपछि देखि फोन उठाउँछ मेरो, ट्याक्कै उठाउँछ, बिचरा कति डिस्टर्ब होला, कति काम होला, कहाँ दौडिनु पर्ने होला, मिटिङमा होला, केही विशेष काम पऱ्यो भनेर फोन गरे होला होइन।
हो हो हो।
अनि त्यो फोन गर्ने व्यक्तिले चाहिँ नि के गरिरहेको हुन्छ नि, साथीभाइलाई देखाउनुलाई सान देखाउनुलाई फोन गरिरहेको देखि त मैले चाहिँ मेरो उठाउँछ फोन भनिहाल्यो।
देखिस् त भन्नको लागि।
त्यसरी चाहिँ मलाई फोन गर्नु मन लाग्दैन होइन, काम परेको बेला फोन गर्छु अनि चिन्नुहुन्छ होइन, ओहो नेम सेभ नाम मैले अरूको नम्बर सेभ गरेको छैन, यो अभियन्तामा तपाईँको नम्बर चाहिँ सेभ गरेँ है मैले भनेर सेभ गर्नुभयो, उहाँले आफैले सेल्फी खिच्नुभयो। भनेपछि उहाँले विनयजङ बस्नेत गयो भनेर होइन क्या, एउटा यसले गरेको कर्म यो सत्कर्म हो होइन, त्यो कर्मको चाहिँ कदर गरे उहाँले त्यत्रो मान्छेको अगाडि।
कर्मको कदर गरे।
होइन, सेल्फी खिच्नुभयो आफैले। भनेपछि उहाँको त्यो सामाजिक सेवाप्रति, हाम्रो कर्मप्रतिको उहाँले आफै पनि त्यत्रो सेवा गर्नुभएको मान्छे, अनि त्यो मान्छेले मात्रै हाम्रो कुरो पनि बुझ्यो। यस्तो धेरै हामी यस्ता अरूको पनि कुरा बुझ्नुहुन्छ। तर तपाईँले जुन मेरो हकको कुरा गर्नुभयो होइन, हर्क साम्पाङ दाइलाई जोडेर होइन, मैले चाहिँ भन्नु खोजेँ यसमा चाहिँ नि हर्क दाइले पक्कै पनि कुरा उठाउनुहुन्छ होला होइन, यसरी एउटा चाहिँ नि साथी काम गर्दैछ होइन, यो कुरा चाहिँ नि फेरि हेर्ने हो कि भनेर चाहिँ नि उहाँले सदनमै बसेर बोल्न नपाए पनि, समय नपाए पनि, अथवा त्यो बोल्ने अरू अरू बोल्नु पर्ला त्यो नपाए पनि उहाँले यो माइकभन्दा पछाडि भन्छन् नि होइन, अफ the mic के भन्छन् होइन, हो त्यो चाहिँ नि अफेयरमा चाहिँ नि उहाँले कुरा हुँदाखेरि पक्कै पनि उहाँले चाहिँ नि त्यत्रो जानेको, त्यत्रो बुझेको, त्यत्रो देखेको र त्यत्रो मलाई पनि एउटा एप्रिसिएट गरेको मान्छेले हाम्रो कर्मलाई पनि उहाँले केही न केही गरिदिनुहुन्छ।
अब मैले यहाँ काहीँ न काहीँ उठाउनुहुन्छ होला। हजुर
त्यो लगायत त हाम्रो सुनिल केसी नै भयो, सोम शर्मै हुनुभयो होइन, अब हाम्रो छन् अरू पनि धेरैजना मेरो आत्मीयहरू होइन, अब त्यो सबैजना होइन ले चाहिँ देखेको हो।
हजुर।
हाम्रो ज्वाला सङ्ग्रौलाै हुनुभयो, अब उहाँ पनि मान्य हुनुहुन्छ क्यारे होइन, ज्वाला दिदी त धेरै पहिलादेखि भनेपछि धेरैजना हुनुहुन्छ, उहाँहरूले अवश्य पनि हाम्रो कामको कदर गरिदिनुहुन्छ र सम्बन्धित ठाउँमा अवश्य नै अगाडि बढ्नलाई हामीलाई चाहिँ नि एउटा हौसला दिएर र यो काम तैँले गर्ने, तर कसरी गर्छस् त ला तँलाई चाहिँ यति चाहिँ नि एउटा बजेट होइन उ गरेर तैँले राम्रोसँग गर भनेर चाहिँ भनिदिनु भयो भनेदेखि हामी अझ एकदम फुरफुर फुरफुर भएर इमान्दारीपूर्वक कोही पनि सडकमा बेसारा व्यवहार नदेखिने गरेर राज्यको नाउँ आउने गरेर नयाँ सरकारले गर्यो है, पक्कै पनि ल गर्यो, हाम्रो के अरे हौसला दियो भनेर राज्यकै नाम आउने गरेर अहिलेको सरकारकै नाम आउने गरेर हामी एकदम आफ्नो यो सरकारको राज्यको दायरामा बसेर चाहिँ काम गर्नु तयारै हो।
अब यो भन्दै गर्दा तपाईँ पनि विभिन्न ठाउँमा जानुहुन्छ समाजसेवाको लागि होइन, विभिन्न ठाउँमा जानुहुन्छ, धेरै त्यहाँका पीडितहरू आउनुहुन्छ, तपाईँसम्म आउनुहुन्छ, आँसु पोख्नुहुन्छ, उहाँको पीडाहरू सुनाउनुहुन्छ। तपाईँ पनि जतिसुकै कठोर तरिकाले मिडियामा बोले तापनि एकदम कमलो मनको हुनुहुन्छ, कसैको दुःख देख्न साथ तपाईँको आँखाबाट आँसु झरिहाल्छ।
साँच्ची हो,
हो। अब बालेन शाहको कुरा गरौँ। हिजो बालेन शाहले देशभरिका जति विभिन्न देशबाट नेपालमा आएका राजदूतहरूलाई एकै ठाउँमा गएर उहाँले सम्बोधन गर्नुभयो। उहाँले सम्बोधन गर्न जाँदै गर्दाखेरिको त्यति बेलाको उहाँको के अरे सबैजना त्यहाँका राजदूतहरू चाहिँ उठेर उहाँलाई स्वागत गर्नुभयो, नमस्कार गरेर। हिजोको पुरानो दलहरूको कुरा गर्ने भनेदेखि एउटा राजदूतलाई भेट्नको लागि प्रधानमन्त्री जानुपर्ने थियो। एउटा कुनै देशकै एउटा साधारण कर्मचारी आएर उसको बेडमै गएर नाकमा पुग्ने गरी उपर खुटी लाएर गफ छाँटेर गइदिन्थ्यो। अब अहिलेको सरकारमा चाहिँ यति साह्रो राजदूतहरूलाई सबै एकै ठाउँमा बसेर राखेर एउटै सन्देश विभिन्न देशमा पुर्याउने यो साहस चाहिँ कसरी आयो जस्तो लाग्छ?
साहस होइन,
साहस आएको हो कि देशले चाहिँ त्यति सम्मान गरेको हो?
होइन गर्नुपर्ने यही थियो। र ती राजदूतहरूलाई जो जो आयो नि हिजो सबैजना त्यहाँ सबै त्यहाँ उपस्थित भइसकेपछि बालेन शाह पछि सट्ट भित्र प्रवेश गर्नुभएको भिडियो हेर्नुभयो होला होइन, हो भनेपछि ती देशका राजदूतहरू पनि वाक्क भइसकेका थिए।
गर्नुभयो, हेर्नु त उठेर सम्मान गर्यो।
केपी शर्मा ओली, शेरबहादुर देउपा, यो प्रचण्डे कुनै के भन्ने वाक्क भइसकेका थिए होइन।
ए नेपालको नेताहरूसँग विभिन्न देशका राजदूतहरू वाक्क वाक्क थिए, देशै वाक्क वाक्क, देशका विभिन्न देशका प्रतिनिधिहरू वाक्क वाक्क।
राजदूत मात्रै होइन, देशै वाक्क भएको थियो क्या। यिनीहरूको नौटङ्की, यिनीहरूका नाटक, यिनीहरूले जनता ढाँटेको, जनता झुक्याएको देखेर उनीहरू वाक्क भइसकेका थिए। एउटा चाहियो मान्छे यो देशमा म एउटा मानिस खोजिरहेछु होइन भनेर गीत छ नि त शिशिर योगीको, त्यो एउटा को आउला त, कसरी होला त, कसरी होला त चेन्ज। अनि त्यसपछिबाट नेपालमा हामी पनि एउटा ससम्मान गरेर चाहिँ हाम्रो पनि सम्मान होस्, हाम्रो पनि इज्जत होस्, हाम्रो पनि कदर होस् न होइन। त्यो एउटा अनि हामीले पनि एउटा नेपाललाई गर्नुपर्ने केही हामीले सहयोग छ अथवा सल्लाह छ केही छ भने त्यो पनि गर्नु आउँला नि त। तर चेन्ज यिनीहरूलेबाट चाहिँ हुँदैन भनेर थाहा थियो उनीहरूलाई। बालेन शाह आउनु भएको छ, केही गरेरै आएको मान्छे हो, त्यत्रो भोट ल्याएको मान्छे, स्वतन्त्रबाट जितेर मेयर भएर मेयर भएको आफ्नो कार्यकालमा पनि केही गरेको मान्छे होइन।
गरेर आएको मान्छे।
उनीहरू त्यसरी त्यो उनीहरूलाई सम्मान गर्नु भनौँ न, त्यो उनीहरूभित्र आएर चाहिँ जुन एउटा हिजोको जुन एउटा बालेन शाहलाई पनि उहाँले जुन एउटा मनदेखि नै सद्भाव र सम्मान गर्नु भयो भने देखियो नि नमस्ते गरेर, हो त्यो चाहिँ आश गरे फेरि उनीहरूले पनि अब केटा आयो, अब यसले गर्छ, त्यो चाहिँ आश मात्रै होइन कि त्यो उनीहरूप्रतिको सम्मान अब तैँले गर्ने भइस्, एउटा आशा पनि हो।
हेर्नु त अब ला
आशा विभिन्न देशका कूटनीतिक के अरे नियोगका ती व्यक्तिहरू अथवा विभिन्न देशकै चाहिँ भनौँ न के अरे देश नेतृत्व गरेर देशको प्रतिनिधित्व गरेर आएका, देशको प्रतिनिधित्व गरेर आउने व्यक्तिहरू आफ्नो राष्ट्रपति अथवा कोहीसँग सल्लाह गरेर आएको हुन्छ।
देशका नेतृत्व गरेर आएका कुटनीतिकहरू।
भनेपछि अब यो हो है, यसलाई हामीले गर्नुपर्छ, यसले किनकि यसले गर्छ, यसले के गर्नु मान्छे हो, यसको टिमले गर्छ, अब जे भएको छ रासोपा होइन यिनीहरूले चाहिँ गर्छन्, अब यो चाहिँ राइट एकदम पर्फेक्ट पर्सन हो भनेर त्यही निर्देशना त्यही अनुसारले उनीहरूले पनि हो भनेर चाहिँ हिजो त्यो दिएको रेस्पेक्ट मैले 4-5 फेरि हेरेँ भिडियो,
अब त्यहाँनिर हिजोको प्रधानमन्त्रीहरू होइन, मन्त्रीहरू कुनै कुनै राजदूतसँग अथवा कुनै कर्मचारीसँग फोटो खिच्नको लागि उहाँहरू यस्तो इच्छुक हुनुहुन्थ्यो।
त्यो मैले त्यही भन्नु
तर त्यहाँ हेर्नु त हिजो सबै त्यहाँका राजदूतहरू हुनुहुन्थ्यो, उहाँहरू बालेन शाहसँग एक एक गरेर पर्खी पर्खी फोटो खिच्नुभयो।
फोटो खिचेँ।
त्यति मात्रै नभएर अब चुच्चे नक्साको विषयमा कुरा गर्ने हो भनेदेखि त हिजो चुच्चे नक्सा चाहिँ केपी शर्मा ओलीले उ गर्यो भनेर इन्डिया कत्रो उभिराखेको थियो, त्यही चुच्चे नक्सामा बसेर इन्डियाको राजदूतले पनि फोटो खिच्नुभयो।
हेर्नुहोस् है, हो त्यो एउटा विश्वास, त्यो एउटा भर, त्यो एउटा माया, त्यो एउटा आस्था हो बालेनप्रति विभिन्न देशहरूको, इन्डिया लगायतका सबै देशहरूको त्यो आस्था छ। यो आस्थालाई बालेन शाहले हाम्रो चाहिँ प्रधानमन्त्रीले मार्न पनि दिनुहुन्न, किनकि उहाँसँग बौद्धिक टिम छ, उहाँसँग नैतिकता छ, उहाँसँग निस्वार्थपन छ, उहाँसँग लोभ लालसा पावरको चाहिँ हामी चाहिँ यो हामी पावर लिएर हामी देखाइदिन्छौँ भन्ने त्यो केही छैन, त्यो घमण्ड छैन। होला उहाँ कम बोल्ने मान्छेको हुन्छ, कम बोल्ने एउटा मान्छे स्वभावै हुन्छ कतिको होइन, तर उहाँले कामले देखाइदिइरहनु भएको छ। मलाई तपाईँले भन्दै गर्दाखेरि चाहिँ एउटा अचम्म लाग्छ क्या सर होइन। अहिले पछिल्लो समय बालेन शाहको सरकार भइसकेपछि अब भनौँ न यहाँ मन्त्री गृहमन्त्रीहरू होइन, प्रधानमन्त्रीहरू फेरिसक्यो, देशका यो के के भइसक्यो होइन। त्यो बिचरा हेर्दा हुन् क्या, केपी ओलीले हेर्दा हो, उसका आउरी पाउरीले हेर्दा हुन् होइन, नेताहरू है, त्यो कार्यकर्ता कुरो गरेन मैले, हिजो मन्त्री भएका अथवा प्रधानमन्त्री भएका त्यो लेभलका होइन।
त्यो पऱ्यो।
शेरबहादुर देउवाले हेर्दा हो सिङ्गापुरबाट, आर्जु भाउजूले हेर्दै हुन् बिचरा त्यो सिङ्गापुरबाट होइन, उनी पनि मन्त्री भगिन्। अब त्यहाँ पहिला पहिला मन्त्री भएका त्यो के अरे प्रचण्ड सचण्ड हुन्छ नि, मन्त्री प्रधानमन्त्री सबैले हेर्दा हुन्।
सबै प्रधानमन्त्री भयो।
बाटोमा फुटपाथमा बस्ने एउटा साधारण मान्छेले त के अरे त्यो मोबाइल बोकेर अहिले हेर्छ, तिनीहरूले हेरेनन् होला, तिनीहरूलाई के लाग्यो होला भनेदेखि ठिक्क यार
हेर्छ भनेदेखि धन्नै प्रधानमन्त्री भइयो,
होइन, यति त हामीले नि गर्न सक्थ्यौँ नि यार, यो त के गाह्रो छ र यार, साधारण साधारण कुराहरू हुन् होइन।
किन गरिएन?
यी यस्ता साधारण कुराहरू त हामीले पनि त्यही बेलामा लागू गर्न सक्थ्यौँ, त्यो बेला गर्न सक्थ्यौँ। हेर त अहिले बालेनको हाई हाई होइन, ओहो होइन, त्यही यतिको त हामीले गर्न सक्थ्यौँ, किन गरेनौँ भनेर अहिले शेरबहादुर देउपा केपी ओलीसँग भिडियो कल गर्ला होइन, यता चाहिँ नि आर्जु उहाँ आर्जु देउपा चाहिँ नि मन्जु खाँडसँग भिडियो कल गर्ने होइन, उता चाहिँ नि के अरे प्रचण्ड दाई अर्कोसँग भिडियो कल गर्ला, उहाँ हामीले गर्न सक्थ्यो भने नगरेकै हो भनेर भन्लान् होइन, गर्नुपर्ने रहेछ भनेर।
यही नगरेको कारणले हाम्रो भागाभाग। अब आज निस्किसक्नु भयो, आज अब सुनिसक्नु भएको छ।
अब यो मर्ने बेला अन्तिम अवस्थामा आएर अब त 20-25 वर्ष त यही राष्ट्रमा सरकार हेर्नु सिधै कुरो। अब त्यो बेलासम्म उहाँहरू कहाँ हुनुहुन्छ, कहाँ पुग्नुहुन्छ, के हुन्छ होइन, रहनुहुन्छ रहनुहुन्छ आफ्नो ठाउँमा कुरो। तर उहाँहरूले मर्ने बेलामा चाहिँ पुराना दलका शीर्षस्थ भनेका नेताहरूलाई यति भन्छु कि मर्ने बेलामा उहाँले सुख साँच्चीकै राजनीति गरेको हो यदि उहाँहरूले भनेदेखि नि मर्ने बेलामा शान्ति पाउँदैनन् यार, पाउँदैनन्, किनकि गर्नुपर्ने चिज उनीहरूले गरेनन्, डाहा हुन्छ उनीहरूलाई। मर्ने बेलामा तिनीहरूलाई शान्ति हुँदैन, तिनीहरूलाई शास्ति पाउँछन्, मर्ने बेलामा साँच्चीकै तिनीहरूलाई साँच्चीकै शान्ति हुँदैन कि त्यति ढाँटेका छन् जनतालाई, त्यति झुक्क्याएका छन्, त्यति झुक्क्याएका छन् क्या यिनीहरूले। त्यही भएर मर्ने बेला यिनीहरूले शान्तिको सास फेरेर मर्न पाउँदैनन्।
अब यो कुरो गर्दै गर्दाखेरि अब आर्जु राणा र देउबालाई विदेशमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ अहिले, उहाँलाई पौडो पुर्जी जारी भएको छ, इन्टरपोल पनि लगाइसकेको भन्ने कुरो अवस्था छ, ल्याउनुहुन्छ। अब कतिपयले यहाँ भनिराखेका छन्, अब यहाँनिर अरबौँमा जग्गा बेचे, जुन जेनजी आन्दोलन डढ्यो, अरबौँमा जग्गा बेचे, त्यो जग्गा बेचेर लगेर वहाँनिर सिङ्गापुर हङकङमा त तल त्यहाँ लगेर त व्यवस्थापन गर्यो होला, तर अब यहाँनिर चाहिँ विभिन्न ठाउँमा जग्गाको कुरोहरू आइरहेको छ। त्यो जग्गा चाहिँ के अब उहाँको छोरा आएर के नाम्लो लगाएर बोकेर लान्छ जबी आएर भन्ने कुरोहरू पनि आइरहेको छ। अब हेर्नु त बुढेसकालमा अब इन्टरपोल लगाएर अब पक्री ल्याउने कुरोहरू छ भने पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति
बोकेर कहाँ लाने, आफै आफै आउँछन् रे, आउन्, आफै आएको राम्रो होइन। इन्टरपोल किन लाउनु पऱ्यो होइन। अब इन्टरपोल लगायो भनेदेखि त इन्टरपोलले त्यहाँबाट समात्छ, यहाँबाट ल्याएर हाम्रो एयरपोर्टसम्म ल्याइदिन्छ। अनि भोलि पत्रिकामा अनलाइनमा तपाईँहरूले के भन्नुहुन्छ भनेदेखि होइन होइन भागे होइन होइन शेरबहादुर देउपा र आरजु देउपालाई काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरियो, किनकि उनीहरू सिङ्गापुरमा छन्, त्यहाँ नेपालको सेना हाम्रो के प्रहरी जान पाउँदा इन्टरपोल लाउनु पऱ्यो।
भागेकोलाई पक्री ल्याए भन्छन्। पर्यो।
इन्टरपोलले यहाँको हाम्रो चाहिँ भनौँ न नेपालको भूमिसम्म ल्याइदिन्छ, अनि यहाँ एयरपोर्टबाट प्लेनमा हालेर बाहिर ल्याइदिन्छ। इन्टरपोलले त्यहाँको प्रहरीले नेपाली प्रहरीलाई जिम्मा लगाउँछ।
जिम्मा लगाइन्छ
अनि प्रहरीले के भन्छ भनेदेखि कहाँबाट पक्रायो भनेदेखि सिङ्गापुरबाट भन्दैन नि त, यहाँ काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल, किनकि बुझेकै यो पक्राउ के अरे जिम्मेवारी लिएको यहाँबाट हो नि त, यहाँबाट पक्राउ पर्नु भनेर चाहिँ तपाईँहरूले नै भन्नुहुन्छ पक्राउ यहीँबाटै पर्छन् होइन।
भन्दैन, हो यहीँबाट पर्छ।
तर उनीहरू आउनु पऱ्यो होइन, आइदिनु पऱ्यो, किनकि यत्रो भस्मासुर गरेको। अझ म त भन्छु लौ न यार, आर्जु भाउजू नै भन्नु पऱ्यो, है। म त नाता पर्ने मान्छे, तर आजसम्म एक है भनेपछि मेरो आमाको मेरो मम्मीको मितिनीले आर्जु देउवालाई बच्चामा हुर्काउनु भएको नि, उहाँको मेरो म पनि त्यहीँ जन्मिया हो, के अरे ढोरिका मान्छे हो, जावलाखेल एकान्त कुना, राणाको क्याम्प भन्थे, ठुलो क्याम्प छ होइन।
हो, तपाईँले बारम्बार भन्नुभएको छ। हुर्काउनु भएको। तपाईँले आश पनि गर्नुभएको थियो उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि।
म गइनँ, आश गरेँ भने त्यही त पाप लाग्यो त, त्यो पैसा किन जल्यो त?
यही क्यामेराले तपाईँको भिडियो खिचेको छ।
बेवारिसे लासको आत्माले सराप्यो भने सराप्या हो होइन, सरापेकै हो ल। यी केपी ओली, त्यो प्रचण्ड, शेरबहादुर देउपा, यो आर्जु, नेपालको एनजिओ आइएनजिओ सबै आर्जुको हातमा थियो हेर्नु होइन। उसले चाहिँ यसो गरेर दयामाया गरेर चाहिँ एउटा ओहो यो त मेरो यसको मलाई मैले आमा जसलाई भन्छु, मेरो दायामाको मितिनीको चाहिँ छोरो रहेछ यो होइन, यस्तो गरेर राम्रै गरिरहेछ भनेर भन्नुपर्ने थिएन। म त अझ भूषण दाई कता छन् यार, भूषण दाई लौ न आर्जु भाउजू तपाईँले हेर्नुभयो भनेदेखि भनिदिनु होला भूषण दाईलाई। भूषण दाईले यो पहिले हेर्नुभयो भनेदेखि नि ए मिथुन दाइले देखा त, मेरो मिथुन भन्ने साथी छ त्यहाँ होइन, एकफेरि चाहिँ भूषण दाईले देखा, अनि के मनमा के भइरह होला कि मैले ठिक गरिरहेको छु जस्तो लाग्यो होला। भूषण दाई उनीहरूको सम्पत्ति सबै भूषण दाईको नाममा छ। हामी सँगसँगै फुटबल खेल्थ्यौँ पहिला, हामी बच्चा थियौँ, उनी ठुला, हामी चाहिँ नि मामा भन्थ्यौँ, त्यो जावलाखेल हो हाम्रो आर्जु भाउजूको भाइ भूषण नाना। हामी किनकि मेरो मामा घर एकान्त कुना भएर म मामै भन्थ्यो क्या उहाँहरूलाई, किनकि त्यहाँ जावलाखेलको धेरैजना मलाई भान्जै भन्छ त्यो जावलाखेल एकान्त कुनाको होइन। अनि यो सम्पत्ति त्यता छ, अब यहाँको त्यति त्यो 4 अरब कि 5 अरबको चाहिँ घर बन्यो होइन, त्यो त यिनीहरूले दसैँ खर्च बाँड्ने होला क्या, त्यति यति दसैँ ससैँ खर्च दायाँ बायाँ
ए दसैँ खर्च बाँड्ने, यो त 4-4 अरब।
लुटिया छँदैछ, तपाईँ हाम्रा कर छँदैछन्, त्यसरी थुपारेर राखेका छन्। अझ एआई भन्दा लाल लाग्दैन बिचरा होइन, एआई भन्ने छन्, जनताले पत्याइदिन्छन् भन्ठान्छन्, उही पहिलाकै जस्तो जनता भन्ठानेछन् क्या। जनता कति सचेत भइसक्यो त, यो पालिको चुनावले प्रश्न देखाइदियो त हो।
देखाइदियो।
भनेपछि यिनीहरूले चाहिँ जनतालाई भेडै हुन्, भेडै बनाउनु पर्छ, जनता भेडै हुन्, भेडै बनाउनु पर्छ भनेर लादिरहेको थिए। अब अहिले जनताले चाहिँ कसलाई भेडा बनाए, कसलाई भेडा बनाए, को रहेछ नि त भेडा होइन, प्रश्न भयो नि त।
पर्छ, छर्लङ्ग पार्दै
भनेपछि यिनीहरूलाई मर्ने बेला शान्ति हुँदैन भने त्यही भएर चाहिँ यिनीहरूले आफ्नो सम्पत्तिहरू आफ्नो कसको नाममा लुकाइसकेका छन्। लुकाए पनि पानी मुनि गएर छोड्छन् त, पानी मुनि गएर छोड्छन्
छोड्दैनन्। अब हेर्दा स्विस ब्याङ्कको पैसाका लागि स्विजरल्यान्डको त्यहाँनिर एकजना राजदूतसँग गृहमन्त्रीले अब त्यसको लागि स्विस ब्याङ्कको जति पनि पैसा छ नेपालीका त्यहाँनिर अवैध पैसा, त्यसको लागि छानबिन गर्नको लागिलाई तपाईँले सहयोग गर्नु भनेर उहाँले प्रोसेस अगाडि सारिसक्नुभयो।
अनि प्रोसेस अगाडि सारिसक्यो। भनेपछि अब स्विस ब्याङ्कका पैसा उसको सालाका नाममा राखे, मामाको नाममा राखे, कसको नाममा राखे, मित छोराको नाममा राखे, मितको नाममा राखे, कति छन् कति छ होइन। यो त मेरो होइन मेरो मितको, मेरो होइन मेरो मित छोराको, मेरो होइन त्यसको भनेर भन्यो भने ल हो त्यसकै हो, त्यसलाई पनि तानेर ल्याएर त्यसको सम्पत्ति कति थियो पहिला, कुन अवस्थाको थियो, यता एक्कासी यो घर कसरी आयो, बाढी कसरी आयो, जग्गा कसरी आयो, ब्याङ्कमा कसरी भयो त सोध्ला त इन्टरपोलले, सिआइबीले सोध्दैन होला, सम्पत्ति छानबिन एउटा उसले चाहिँ सोध्दैन होला त, उसकै ल यो मेरो होइन उसको हो भनेर भन्ने हाम्रो मन्त्रीहरूले जसको सम्पत्तिको ऊ लाग्छ नि, मेरो होइन मेरो त के दुई तला सुन छ, दुई कट्ठा जग्गा छ हजुर, के पनि छैन भनेर भन्लान् होइन।
त्यो सोधिहाल्नु लाग्छ भन्ला, तर त्यो त नभन्नु।
अनि सुन्नु न, कसको त यो अनि उसका चाहिँ हिजोको पिएससी छैन, उसकोसँग जोडिएका नाता राज्यले त्यो पनि हेर्छ नि। अनि त उसको को पर्ने तेरो सम्पत्ति, किनकि अहिले त थाहा छ नि त प्रचण्डको सम्पत्ति हेर्नलाई अन्त जानै पर्दैन, त्यो रेन्दाल सेन्दाल हेरेर हुँदैन। सुमार्गी, अजय सुमार्गी, शेरबहादुर देउवाको सम्पत्तिहरू आदि त अझ उमेश श्रेष्ठ, हाम्रो एलए स्कुलको फाउन्डर
ए तपाईँलाई सबै थाहा छ।
उमेश श्रेष्ठ, त्यो एलए स्कुल हात्तीवनको होइन हो, उनी शेरबहादुर देउवाका राखन धरन होइन, यता हाम्रो प्रचण्डका राखन धरन छ नि अजय सुमार्गी। अब यो त जनतालाई थाहा छ त होइन, अब अर्को को थियो, माधव नेपालको को छ, केपी ओलीको को हुन्, यो त थाहा छ त जनतालाई थाहा छ नि, उनीहरूसँग नजिक भइरहेकाहरू तिनीहरूले भन्छन् नि त्यो चाहिँ ए यसले यसलाई दिएको छ, यसले यहाँ राखेको छ, यसले यति राखेको छ भनेपछि भोलिको दिनमा तेरो सम्पत्ति कसरी रातारात बढ्यो, कसरी केरकार त हुन्छ नि। त पनि पर्ने भए त्यसो भए भन्दाखेरि उसले सत्य त भन्नु पऱ्यो, मैले होइन हजुर, मैले चाहिन्न भन्दा भन्दै मेरो नाममा राखिदिनु भएको त भन्ला, आफू बच्नको लागि भन्दै नै पर्छ।
पऱ्यो भन्ला।
यसै गरी छानिदिन्छन्, त्यो छानिदिनु चाँडै होस् भनेर भने खै अब।